नमस्कार, म डाक्टर केबी पौडेल। आज विशेष गरेर शिवको उत्सवको रूपमा मानिने शिवरात्रि विशेष आजको दिन रहेको छ। केही मान्छेहरूले शिवरात्रिलाई अथवा यो शिव शक्तिको दिन, शक्तिको रातलाई चाहिँ आफूलाई भाङ धतुरोसँग लगेर जोडेर विभिन्न क्रियाकलापहरू गरेर आफूलाई बर्बाद पनि बनाउनुहुन्छ र केही मान्छेहरू आज शिवको उपासना गरेर शिवको भक्त भएर अथवा एउटा सकारात्मक सोचको विकास गरेर आफूलाई धन्य बनाउनुहुन्छ, ऊर्जाशील बनाउनुहुन्छ। त्यहाँमाथि पशुपति क्षेत्र जस्तो अत्यन्तै पोजिटिभ एनर्जी भएको अत्यन्तै ऊर्जाशील ठाउँ, जहाँ जो कोही पनि आफूलाई त्यो ठाउँमा गइसके पछाडि यति धेरै पावरफुल, यति धेरै शक्तिशाली ठान्छ कि त्यसको कुनै हिसाब किताब रहँदैन। त्यस्तो शक्तिशाली ठाउँको आज अधिकांश मान्छेहरूले दर्शन गर्नुहुन्छ। चाहे काठमाडौँको पशुपति क्षेत्र होस् अथवा शिवजीको मन्दिर भएका जति पनि ठाउँहरू छन्, ती सबै ठाउँहरूमा गएर शिवको प्रार्थना गर्ने, शिवको उपासना गर्ने र आफूलाई धन्य ठान्नुहुन्छ। वास्तवमा शिव यस्तो शक्तिशाली चिज हो है। कसैले भगवानको रूपमा अथवा कसैले के को रूपमा, कसैले के को रूपमा, आफ्नै रूपमा चिन्ने गर्नुहुन्छ। एउटा उदाहरण तपाईहरुलाई म सुनाउँछु। हेर्नुहोस् है, एउटा सामान्य मान्छे आज सोच्छ, जुन कल्पनै गर्न नसकिने विचारहरू उसमा आउँछ, ए म त चाहिँ 50 करोडको घर बनाउँछु हैन, म यो गर्छु त्यो गर्छु, समाजमा यहाँ गर्छु त्यहाँ गर्छु, एउटा विचार सोच्छ। फेरि एकछिन पछाडि उसको अर्को विचार आउँछ, म यो संसारको यति ठुलो मान्छे बन्छु, यति शक्तिशाली मान्छे बन्छु कि त्यो बन्नको लागि म यो गर्छु भन्छ। फेरि एकछिन पछाडि उसको अर्को विचार चेन्ज हुन्छ। फेरि उसले चाहिँ के, उसको त प्रत्येक मिनेट मिनेटमा अथवा प्रत्येक 5-5 मिनेटमा छुट्टा छुट्टै विचारहरू आउँछन् र एउटा विचार अर्को विचार, अर्को विचारपछि अर्को विचार, अर्को विचारपछि अर्को विचार, अर्को विचारपछि अर्को विचार आउँदै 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 जाँदा अन्तत त्यो व्यक्ति मानसिक रोगी बन्छ, डिप्रेसनमा जान्छ। हेर्नुहोस् है, त्यो विचारमाथि विचार, विचारमाथि विचार, विचारमाथि विचार, विचारमाथि विचारै विचारले किचेको किचे किचेको किचे गर्दै जाँदा त्यो मान्छे अन्तत डिप्रेसनमा जान्छ। तर फेरि अर्को मान्छे विचार गर्छ, किनकि हाम्रो शरीरमा हामीले गरेका जुन विचारहरू छन् त्यही विचारहरू डाउनलोड हुने गर्छन् र ती केमिकलको रूपमा आउने गर्छन्। जुन आएका विचार, अर्को व्यक्ति उसको मन विचार आउँछ, आएको विचारलाई ल मलाई पढ्ने विचार आयो, उसले तुरुन्तै आफ्नो विचारलाई व्यवहारमा कार्यान्वयन गर्छ, पढ्न थाल्छ हैन, आफूलाई अध्ययनशील बनाउँछ। अथवा उसलाई कुनै चिज गर्न मन लाग्छ, ठुलो सपना देख्दैन उसले, सपनामाथि सपना होइन, विचारमाथि विचार होइन, तर आफूले समाधान गर्न सकिने जुन विचारहरू छन् त्यो विचार गर्छ। विचार आउन साथ आफ्नो चाहिँ अब डाउनलोड हुन्छ, डाउनलोड पछाडि त शरीरमा चाहिँ त्यही अनुसारको चाहिँ केमिकल प्रसारण हुन्छ र उसले चाहिँ के गर्छ त भन्दा त्यसलाई कार्यान्वयनमा लान्छ। त्यसैले एउटा आएका विचारलाई, सम्भव भएका विचारहरूलाई कार्यान्वयनमा लान्छ, ऊ एउटा सफल मान्छे बनेर देखाउँछ। तर एउटा मान्छे, अर्को मान्छे त्यही चिज विचार गर्छ, विचारमाथि विचार, विचारमाथि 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 विचार गर्दा गर्दै कुनै चिज पनि कार्यान्वयनमा लाँदैन, अन्तत आफूलाई एउटा डिप्रेसनको शिकार बनाउँछ। हेर्नुहोस् त, तपाईँ हामी कुन लेभलमा छौँ? आएका विचार, जति विचारहरू आउँछन् त्यो विचारहरू आइसके पछाडि त हाम्रो शरीरमा एक खालको चाहिँ नि केमिकल रिलिज हुन्छ, डाउनलोड हुन्छ त्यो विचार। जसरी अहिलेको चाहिँ माइक्रोसफ्ट अथवा चाहिँ अन्य विभिन्न चिजहरू हामी मोबाइलहरू अन्य चिजहरू चलाउँछौँ, हामीलाई आवश्यक पर्ने जुन चिजहरू चाहिँ हामीले क्लिक गर्छौँ र त्यसलाई डाउनलोड गर्ने गर्छौँ नि। त्यस्तै गरी हाम्रो पनि मस्तिष्कमा आएका विचारहरू नै डाउनलोड भएर बस्छन् र त्यही अनुसारको शरीरमा केमिकल आउँछ, केमिकलले नै हामीलाई काम गर्न अगाडि बढाउने हो। त्यसो भएर तपाईँ हामी कहाँनिर छौँ त, होइन? कोही चुकेका पो छौँ कि? आएका विचार अथवा यदि हामीमाथि नकारात्मक विचारहरू आइराखेका छन् भने ती विचारहरूलाई कसरी, होइन, आफूलाई कुनै चिजमा त बिजी बनाउनु पर्यो। जस्तै तपाईँसँग अध्ययन पढ्ने चाहिँ बानी छैन भने यदि विचारमाथि विचार, विचारमाथि विचार आइराखेको छ भने हेर्नुहोस्, तपाईँले एउटा पुस्तक समातेर पढ्न बस्नुभयो भने एक त सो त अब अध्ययनले त आफूलाई अब आफ्नो नलेज त बढाउँछ नै बढाउँछ, होइन? अब त्यसले चाहिँ अरू विचार आउन दिँदैन र तपाईँलाई त्यस्ता नेगेटिभ विचारहरू आउनबाट बिस्तारै त्यसले पछाडि धकेल्छ, अध्ययनशील पनि बनाउँछ। त्यो फाइदाको कुरा भयो। त्यसैले अहिलेको जमानामा जुन हाम्रो मस्तिष्कमा विचार आउँछ ती विचारहरू नै डाउनलोड हुन्छन्, होइन? जुन विचारहरू डाउनलोड हुन्छन् र शरीरमा त्यही अनुसारको केमिकल आउँछ र त्यही अनुसारको हामीले काम गरिन्छ। त्यसैले पोजिटिभ विचारहरू आए भने त्यसले हामीलाई ऊर्जाशील बनाउँछ, तर हामीले पुरा गर्नै नसक्ने कोरा कल्पनामा आधारित रहेर विभिन्न खालका विचारहरू आए र ती विचारमाथि विचार, विचारमाथि आए विचार आए भने हामीलाई त्यसले चाहिँ एउटा नकारात्मक अवस्थामा लगिदिनुहुन्छ। त्यसैले तपाईँ हामी कहाँ छौँ, अध्ययन गर्छौँ कि गर्दैनौँ, आफूलाई कुनै पनि चिजमा बिजी बनाउँछौँ कि बनाउँदैनौँ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। त्यसो भएर यो आज शिवको विशेष दिन, शिवरात्रि, रात्रिकालीन समय बिस्तारै सुरु हुँदैछ, होइन? संसारभर रहेका हिन्दू धर्मावलम्बीहरू अथवा अन्य विभिन्न धर्मका व्यक्तित्वहरूले पनि आजको यो शिवरात्रि विशेषलाई चाहिँ सबैले मान्नुहुन्छ। उहाँहरूले पनि अवश्य, होइन, यो आजको विशेष दिनलाई चाहिँ आफूलाई एउटा साधनामा डुबाउनु भयो भने, शिव भक्तिमा लगाउनु भयो, पोजिटिभ थिङ्किङमा आफूलाई अगाडि बढाउनु भयो भने अवश्य पनि एउटा आजको दिन चाहिँ सफल हुनेछ। तर आफूलाई गाँजा, भाङ, धतुरो विभिन्न कुराहरूमा मस्त बनाएर, होइन, विभिन्न पेय पदार्थहरूमा आफूलाई लट्ठ बनाउनु भयो भने त्यसले तपाईँलाई राम्रो सन्देश दिँदैन। त्यसैले यहाँहरूलाई मेरो सुझाव छ, यो विशेष शिवरात्रि भनेको आफूलाई साधनामा डुबाएर आफूभित्रको शक्तिलाई उजागर गरेर र हर चिजहरूमा आफूलाई पोजिटिभ थिङ्किङ गर्न सक्ने मान्छे बनाएर अगाडि बढाउने एउटा महान दिन, महान पर्व हो शिवरात्रि भनेको। आफूलाई साधनामा डुबाउनुहोस्, पोजिटिभ थिङ्किङको महासागरै बगाउनुहोस्, तर पुरा गर्न नसक्ने, होइन, असामान्य खालका विचारहरू, विचारमाथि विचार, विचारमाथि विचार, अर्को विचार, अर्को विचार पछि आफूलाई डिप्रेसनमा पुर्याउने अवस्था कसैले पनि नपुर्याउनुहोस्। आजको यो शिवरात्रि विशेष कुरालाई मैले यसै बिट मार्नेछु। शिवरात्रि विशेष कुराहरूलाई म यहीँ बिट मार्नेछु। यहाँहरू सबैलाई भगवान पशुपतिनाथ, भगवान शिवले सबैको रक्षा गरून्। जय भोलेनाथ।